सुन्ने कथा सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरूका लागि फेरि पनि मैले एउटा लेख लिएर उपस्थित भइसकेको छु। लेखको शीर्षक छ दाईहरुको डर र लेखको लेखक हुनुहुन्छ बिनु सुबेदी। त्यो दिन कुलपूजा थियो। स्कुलबाट सिधै घर आउन पर्दैन थियो। खेल्दै खेल्दै कुलदेवताको थानसम्म पुग्ने, टपरीमा खीर खाने र खेल्दै खेल्दै घर फर्किने। खीर पनि खान पाइने र घरमा ढिलो जान पाइने भएपछि मलाई कुलपूजा हप्तै पछि भइदिए पनि हुन्थ्यो जस्तो लागिरहन्थ्यो। कुलपूजाको प्रसाद खान जाने हो भनेपछि स्कुलमा छुट्टी मिलिजान्थ्यो। त्यो दिन पनि म कुलपूजाको खीर खाएर खेल्दै खेल्दै घर पुगेँ। आमाले बुनिदिएको झोला किताबसहित पिँढीमा हुत्याएँ, कपडा फेरेँ र खेल्न दौडिएँ। धेरै टाढा नपुग्दै दाइले जोडले बोलायो। मेरा पाइला घचक्क रोकिए। आज फर्किएर हेर्छु, त्यो दिनको घटनाले मलाई कति धेरै वर्ष रोकेछ, कति धेरै पटक रोकेछ। त्यसको 8 वर्षपछि प्रधानमन्त्री निवास बालुबटारबाट तुफानको बेगमा आएको बाइक सोल्टी मोर्नेर घचक्क रोकियो। राति 1 बजेसम्म पनि सात दलको बैठक कुर्दा कुर्दा कुनै उपलब्धि नभएको स्टेटमेन्ट रेकर्ड गरेर फर्किएकी थिएँ। भोलि बिहानै 6 बजेको समाचारमा त्यो आवाज आफ्ना श्रोतालाई सुनाउन चाहन्थे। त्यसैले दाइले चलाएको बाइकभन्दा मेरो मनको बेग तीव्र थियो। म सिकारु कुल एडिटमा मेरा हात दौडिनु सिकारु नाइले कपाल काटे जस्तै थियो, थरी थरी र बाङ्गो टिङ्गो। मलाई कता कता अब देश दुनियाँ चिनिसके भन्ने भ्रम पनि थियो, किनकि दुनियाँलाई जगाएको 62-63को जनआन्दोलनको साक्षी जो बनेकी थिएँ। राजाले जनताको अघिल्तिर घुँडा टेकेको पनि देखेकी थिएँ। तर म तिमीलाई रवि भवनमा रहेको अफिससम्म पुर्याइदिन्छु भनेर सोल्टी मोडमै बाइक घचक्क पार्ने दाईको नियत भने बुझ्न सकेको रहेनछु। मैले सोधेँ, दाई के भयो? केही बोलेनन्, बाइक रोकिरहे। एकछिनपछि मैले फेरि भने, दाई बाइक बिग्रियो? दाईको मुख चलेन, बाइक पनि चलेन। उनका हात भने सलबलाउन थाले। म छाँगाबाट खसे जस्तै भएँ। राति 1 बजे सोल्टी मोड चोकमा थाहा छैन ती दाईले अरू के के गर्थे, तर म हुत्तिएँ, दौडिएँ। तुफान कति छिटो दौडन्छ। अहिले सम्झिँदा मलाई लाग्छ म तुफानभन्दा पनि तीव्र वेगमा दौडिएर रवि भवनको डेरामा पुगेँ। डेरा मनमती खोलाको किनारमै थियो। नाम मात्रै हो मनमती, सधैँ ढल बगेको देखिन्थ्यो, वास्सै गनाउँथ्यो। त्यो रात भने ढलभन्दा धेरै ती दाईको नियत गनायो। साँच्चै हो, त्यतिखेर मैले मनमतीबाट आउने गन्ध थाहा नै पाइनँ। गोडा थरथरी कापे, हातले पनि केही भर पाएन। शरीरका अङ्ग सन्तुलित हुन मन सन्तुलित हुनुपर्ने रहेछ, जुन मैले गुमाइसकेको थिएँ। सबैभन्दा ठूलो हीनताबोध विश्वास गुमेको बेला हुने रहेछ, त्यो पनि मैले त्यसै बेला थाहा पाएँ। आँखा मिच्दै उठेकी आमाले सोधिन्, आउन अझै 1 घन्टा लाउँछ भन्तिस त। म बोल्न सकिनँ। बोलिन भनेर मन दुखाइन होला, घुप्लुक्क सुतिन्। भाइ निदाइसकेको छ। म पनि मेरै बिस्तारामा छिरेँ। निदाउने भन्ने कुनै छाँटकाट आएन। मन पीरमा हुँदा त पेटले खाना पनि नखोज्दो रहेछ। बरु मनमै आगो लागेर पग्लिएका पीडाहरूले निकास खोज्दा रहेछन्। त्यो साँगुरो कोठामा रुने माहौल नै थिएन। हामीलाई देखभाल गर्न गाउँ छोडेर काठमाडौँ आएकी आमालाई सबै कुरा भन्छु भनेर रातभरिमा दशौंचोटि सानो स्वरमा बोलाएँ, आमा। अनि हरेक पटक म रोकिएँ। उही कुलपूजाको दिनबाट सुरु भएको भएले मेरो कुरा आमालाई भन्नबाट रोक्यो। सुरु सुरुमा बोलाउँदा हुँ भनेर जवाब फर्काउने आमा कतिखेर निदाइसकिछन्। म भने पढे लेखेका, भोलि पत्रिकाको फ्रन्ट पेजमै वाइलाइन आउने सम्भावना भएका ती दाइले निचोरेका छाती दुखेर रोएँ बिस्तारै। छातीभन्दा धेरै निचोरिएको मन दुखेर अझै रोएँ बिस्तारै। पत्रकारिताको सुरुवातीमा लागेको यो जोडको करेन्ट सम्झेर रोएँ। यस्ता नरपिचास दाईहरू म हुर्केको गाउँ, मैले पढे लेखेको स्कुल मात्र होइन, यो सभ्य र भव्य सहरमा पनि हुने रहेछन् भन्ने सम्झेर रोएँ। त्यसपछिका कैयौँ रात ती दाईको कर्तुतबारे कतै भन्न नसकेको खिन्नताको ऐठनले मलाई थिचिरह्यो। यही घटनापछि हो राजनीतिक पत्रकारितामै करियर बनाउँछु भनेर कसिएका मेरा पाइला धर्मराएका। त्यसपछिको धेरै समय म सात दलको बैठक ढुक्न गइनँ। पत्रकारिता काम लाग्दो चिज हो या होइन भन्ने विरोधाभासमा धेरै महिना बिते। न ती दाईबारे कतै भन्न सकेँ, न आफैले रोजेको पत्रकारिताबाट टाढिन सकेँ। समय बित्दै गयो। राजनीतिप्रतिको मेरो चाख भने घटेन। सायद यही चाख देखेर होला मेरा सम्पादकले मलाई मधेस आन्दोलनको रिपोर्टिङ गर्न पठाउने भए, नागरिक आन्दोलनका अगुवाहरूको टोलीसित। यो जम्बो टोलीमा म बाहेक सबै पुरुष थिए। कलङ्कीबाट गाडी चढ्नै लाग्दा टिममा पुरुषै पुरुष देखेपछि म आत्तिएँ। यसो हेरेँ, ती सबै पुरुष पात्रको अनुहारमा फेरि उनै दाई देखेँ। ठूलो संशयसहित 3 दिनसम्म नागरिक आन्दोलनका ती अगुवाहरूसँग मधेस डुलेर आएपछि मलाई लाग्यो पुरुष असल पनि हुने रहेछन्। यही भरोसाले राजनीतिक रिपोर्टिङप्रतिको मेरो मूर्छित लगाव फेरि चलमलाउन थाल्यो। रेडियोमा काम गर्ने अधिकांश महिलाहरूले महिला बिट नै रोजिरहेका बेला मैले पुनर्स्थापित संसदमा रिपोर्टिङ गर्छु भने। रिपोर्टिङका लागि तत्कालीन माओवादी पार्टी छाने। अफिसले मलाई शङ्कासहितको अनुमति दियो। फुरुङ्ग परे। राजनीतिक घटना परिघटनाको परिचर्चा भइरहने घरमा हुर्केकी थिएँ। त्यसैले पनि होला मलाई सांसदमा हुने बहस रोचक लाग्थे। भर्खरै सशस्त्र युद्ध छोडेर आएका माओवादी नेताहरूका कुरा सुन्न लालायित हुन्थे। उनीहरू हेर्दा साना र सुरिला थिए, कुरा भने ठूलठूला परिवर्तनका गरिरहेका भेटिन्थे। त्यसैले सकेसम्म सांसद र कतिपय समितिका रिपोर्टिङ नछुटाई गर्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। बरु प्लस टूका कक्षाहरू बङ्क गरेँ, तर मलाई व्यवस्थापिका संसदको रिपोर्टिङ छोड्न मनै लागेन। मलाई थाहा थिएन संसदीय मामिलामा रिपोर्टिङ गर्ने अर्का पत्रकार दाई मलाई पनि छोड्न चाहँदैनथे। म पुनर्स्थापित संसद सचिवालयले पत्रकारका लागि बनाइदिएको मिडिया सेन्टर जाने बाटोमा थिएँ। त्यहाँनिर सानो गल्ली जस्तो छ। ती दाई मेरो पछि पछि आए। पछाडिबाट चपक्कै अँगालो हाले। एकै हातले लपेटे र मसित ठेसिए। के भइरहेको छ भन्ने मेसो पाइ नसक्दै ती दाईको जिब्रो मेरो कान वरिपरि नाच्यो। म दिग्मिगाएँ। मेरो निरीहताको परीक्षण दोस्रो पटक भयो। मध्यरातमा होइन, मध्य दिनमा, संसद भवनमा। यसपालि म उम्किनु बाहेक केही विकल्प देखिनँ। यो संवेदनशील ठाउँमा ती सम्मानित दाईले गर्न सक्ने हरकत गरिरहेका थिए। यदि अहिलेको अवस्थामा हुन्थे भने ती पात्रलाई सबैभन्दा पहिले यसो नगर भन्थे, नत्र चिच्याउँथे होला, कराउँथे होला। नजिकैको मिडिया सेन्टरमा भएका अरू पत्रकार दौडिँदै आएर ती दाईको झाँक्को झार्थे होला, वा त्यसो नहुन पनि सक्थ्यो। उनीहरूले आएर मलाई नै उल्लीबिल्ली पार्न पनि सक्थे। मैले फेरि कुलपूजाको त्यो दिन सम्झिएँ। अचानक ज्वरो आए झैँ भयो। त्यो दिनको रिपोर्टिङ गर्नै सकिनँ। कुन तोडमा बबरमहल पुगेँ, कुन तोडमा कलङ्कीको टेम्पू चढेँ, अहिले याद गर्न खोज्दा पनि सक्दिनँ। संयोग पनि कस्तो, सो टेम्पोमा मैले नै काम गर्ने नेपाल एफएममा मेरै आवाजको महिला पुरुष बराबरी हुन् भन्ने आशयको चेतनामूलक सन्देश बज्यो। रेडियोले मलाई नै गिज्याए जस्तो। मनमा नै भने, संसार ढोङ्गी छ। समय बित्दै गयो। संसद सचिवालयतिर जम्का भेट भइरहन्थ्यो ती पत्रकारसँग। म बाटो मोड्दै गएँ। सकेसम्म उनको छेउछाउमै गइनँ। उनका अगाडि मेरा आँखा सधैँ झुकिरहे। एक बहादुर सामु घनघोर अपराधी झुके झैँ। उल्टो ती दाईले गरेका अनर्गल प्रचारका हुइयाहरू मेरो कानमा पनि ठोकिन आइपुग्थे। खबर बोकेर आउनेले भन्थे, हावा नचली पात हल्लिन्न। म झन् निरीह हुँदै गएँ। देशमा संविधान सभाको चुनाव भयो। संविधान सभाले नयाँ संविधान बनाउने प्रक्रिया बुझ्ने चाहना अरू पत्रकारलाई जस्तै मलाई पनि थियो। रेडियोको पत्रकार भएकोले मसँग समयको केही सीमितता हुन्थ्यो। प्रमुख रिपोर्टिङ भने कहिल्यै छुटाउन मन लागेन। यही मेसोमा मैले संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङले पत्रकारहरूसँग नियमित भेटघाट गर्छन् भन्ने थाहा पाएँ। मलाई पनि त्यो भेटमा सरिक हुन मन लाग्थ्यो।
म पनि छेउमा टुसुक्क बस्ने र नेङमाङका कुरा ध्यान दिएर सुन्न थालेँ। नेङमाङ पहिले नै कार्यकक्षमा रहेछन् भने त खास फरक पर्दैन थियो। उनलाई कुर्नुपर्ने भयो भने अर्कै महाभारत हुन्थ्यो। दुईजना दाई यसरी बोल्थे, तिनका शब्द कतिपय सार्वजनिक शौचालयका भित्तामा लेखिएका शब्दसँग ठ्याक्कै मिल्थे। तिनले त्यो मर्यादित ठाउँ नै चर्पीको भित्तो बनाएपछि म सहन नसकेर धेरै पटक बाहिर निस्कन्थेँ। आजको अवस्थामा हुन्थे भने म जुरुक्क उठ्थेँ र भन्थेँ होला, सांसदीय पत्रकारिता पुरुषको एकल कब्जाबाट मुक्त भइसक्यो, मुख सम्हालेर बोल। त्यो बेला भने दुईजना दाईहरूको बोलीले म नै लज्जित भएँ। बारम्बार आफै साइड लागेँ। मैले पछि अरूसँग पनि सोधेँ उनीहरूको बोल्ने शैलीबारे। थाहा पाएँ केटी मान्छे वरिपरि देखेपछि उनीहरू त्यसरी बोल्दा रहेछन्। केटी हुनुको बाध्यताले फेरि पिरोलिरह्यो। रेडियो छोडेर मैले एनजिओको जागिर सुरु गरिसकेकी थिएँ। मसँग लेख्नै पर्ने केही घच्ची सूचना थिए। यसलाई ठूलो समाचार बनाउन पर्यो भन्ने लाग्थ्यो। एउटा गतिलै सञ्चार माध्यमका समाचार सम्पादक दाईलाई फोन गरेर सबै कुरा बताएँ। उनले थप छलफलका लागि भोलिपल्ट दिउँसो 1 बजेको समय दिए। समयमै म उनको कार्यकक्षमा छिरेँ। सामान्य औपचारिकता लगत्तै म मेरो विषय र स्टोरीको एङ्गलबारे कुरा गर्न थालेँ। 5 मिनेटसम्म म एकोहोरो बोलिरहँदा पनि उनले कुनै प्रतिक्रिया दिएनन्। मैले कागजमा गडिएको आँखा उठाएर उनको अनुहारतिर हेरेँ। दाईका आँखा अघिदेखि मेरो शरीरमा केन्द्रित रहेछन्। एकछिनको सन्नाटापछि ती समाचार सम्पादक दाईले सोधे, उमेरदार छौ, मिलेको शरीर छ, एक्लै छौ, मनमा केही रहर लाग्दैन? रमाइलो गर्न मन लाग्दैन? मैले दाईको हेराई र भनाइको आशय बुझेँ। मैले व्यक्तिगत कुरामा नजाउँ, इस्युमै कुरा गरौँ भने। उनी रोकिएनन्। भने, मलाई तिम्रो शरीर पहिलेदेखि नै मन पर्थ्यो। एक कदम अघि बढेर उनले प्रस्ताव गरे, हामी रमाइलो गरौँ। तिमीलाई अहिले पाइरहेको तलबभन्दा धेरै दिएर यहीँ जागिर मिलाउँछु। उनको प्रस्ताव सेक्समा पुगेर रोकियो। कुनै अत्याचारको रिपोर्टिङ गर्छु भनेर त्यहाँ पुगेकी म ती दाईको अत्याचारी नजरमा परेँ। मलाई अरूको बारेमा लेख्न खोजेको त्यो इस्युभन्दा मेरो निरीहतामाथि दया लाग्न थाल्यो। छलफल गर्न बनाएको विषयको फाइल बोकेँ। त्योभन्दा गह्रौँगो मन बोकेर उनको कार्यकक्षबाट बाहिरिएँ। मलाई त्यस्ता मान्छेहरूसँग बोल्ने भन्दा पनि भोग्ने बानी जो परिसकेको थियो। यो बीचमा समय धेरै बग्यो। अहिले म छोरीसँग बस्छु। केही समय अघि उनले अचानक प्रश्न गरे, अरूले फेस, चेस्ट र पिसाब फेर्ने ठाउँमा छोयो भने मलाई त्यसो नगर्नुहोस् भन्नुपर्छ हो? आफ्ना मिसहरूभन्दा मम्मी जान्ने हुनुहुन्छ भन्ठान्ने छोरीले उसलाई स्कुलमा सिकाइएको कुरा मसँग भेरिफिकेसन गरेकी हो भन्ने मैले बुझेँ। मैले हो भने थपेँ, कसैले त्यसो गर्यो भने नछुनुहोस् भन्नुपर्छ अनि घरमा मम्मी र स्कुलमा मिसलाई पनि भन्नुपर्छ। मलाई आफूले भोगेका त्यस्ता हिंसा आमासँग साट्न नपाएकोमा सबैभन्दा ठूलो दुःख छ। मेरा सम्पादकहरूसँगै भन्थे भने पनि कुनै न कुनै बाटो पाउँथे होला। मलाई नै आक्षेप आउला भन्ने डरका कारण भनिन। अनि त्यस्ता खलपात्रहरूसँग म बारम्बार ठोकिन पुगेँ। पत्रकारिताको यो यात्रामा मैले हजारौंसँग सङ्गत गरेँ। सयौं पत्रकारसँग सम्पर्कमै हुन्छु। तीमध्ये नियत खराब भएका 18 जना नै समग्र पत्रकारिता क्षेत्र होइन। तर म माथि जुन ठाउँमा प्रहार भएको छ ती ठाउँमा पनि यस्ता हरकत हुन्छन् भनेर कल्पना गर्न सकिन्छ र? भन्नुहोस् त। नाम चलेको सञ्चार माध्यमको समाचार सम्पादकको कार्यकक्ष, ठूला राजनैतिक दलको कार्यालय, संसद भवन सिंहदरबार, प्रधानमन्त्री निवास बालुवाटारको बाहिरी भाग सबैभन्दा सुरक्षित ठाउँ होइन? तर पढेलेखेका पत्रकार दाईहरूले त सधैँभरि प्रहार गरिरहे नि। झन्डै 12 वर्ष अगाडिको त्यो सोल्टी मोड घटनादेखि करिब 1.5 वर्ष अघि अफिसियल कुरा गर्न बोलाएर हतार हतार कार्यकक्षको चुक्कुल लगाउने पत्रकार दाईहरूको हरकत सम्झेर म कहिलेकाहीँ अवाक हुन्छु। यो 12 वर्षे पत्रकारिता यात्रामा मलाई जानाजान विक्षिप्त बनाउने पत्रकार दाईहरूको सङ्ख्या 18 पुगेछ। मैले 18औं पत्रकारलाई मात्रै मुखभरिको जवाब दिन सकेँ। अब आइन्दा त्यसो नगर्न चेतावनी दिएँ र कोठाबाट बाहिरिएँ। त्यस अघिका 17 सामु त म हमेसा झुकेरै बसेँ। कति नियतहरू थाहा पाएरै पनि नपाए झैँ गरिदिएँ।
कति छुवाईहरू झुक्किएर होला भन्ठानिदिएँ। आज म त्यस्ता छुवाई खराब हुन् भनेर छोरीलाई सिकाउँदैछु। मलाई यति लामो समयसम्म केले रोक्यो होला? केले निरीह बनायो होला? सायद त्यो कुलदेवताको पूजाको दिनले मेरो शक्ति छिन्यो होला। आफन्तले मेरा नजिककाले सहयोग गर्छन् भन्ने भरोसा उड्यो होला। सायद म त्यही दिनदेखि नितान्त एक्ली भएँ होला। आफैसँग खुम्चिन सिकेँ होला। त्यो दिन दाईले कराउँदा रोकिएका पाइला दोस्रो पटक उसले कराएपछि घरतिरै फनक्क घुमे। म बिस्तारै घरभित्र छिरेँ। उसले सकेको बल निकालेर टाउकोमा बजार्यो। मैले पिटाइको कारण बुझ्न सकिनँ। आँसु मिसिएका आँखाले आमाको सहारा खोजे। उनीतिर पुलुक्क हेरेँ। उनी पनि उसै गरी रिसाएकी थिइन्। हिक्क हिक्क गर्दै दाईलाई सोधेँ, किन पिटिस? उसले उल्टो सोध्यो, फलानुलाई किन ढुङ्गाले हानिस? दाईले भनेको त्यो फलानुले खेल्दा खेल्दै मेरो मिड्डी तानिदिएको थियो, मेरो कट्टु फुकालिदिएको थियो। त्यसपछि मैले उसलाई ढुङ्गाले हानेको थिएँ। ढुङ्गाले उसको खुट्टामा चोट लागेको थियो। मुरमुरिएर हिँडेको उसले आफ्नी आमालाई के बयान दियो कुन्नी? म भन्दा पहिले घर पुगेका उनीहरूले मेरी आमा र दाईलाई के के बयान दिएछन्। उनीहरूले मलाई सुनाएनन्। मैले भनेको कुरा उनीहरूले पत्याएनन्। 9 वर्षकी त्यो बच्चीले गरेको प्रतिवाद जायज थियो भनेर कसैले भनिदिएन। बरु अब आइन्दा कसैले पनि हात नलगाओस् भनेर बाचा कबुल गराइयो। त्यही क्रममा आमाले कैयौँ गाली गरिन्। दाइले अरू दुई चार झापड हान्यो। त्यो 9 वर्षकी बच्ची सायद त्यही दिन आफूमाथि खसेको हिंसाको आकाश आफूले मात्रै थाम्नुपर्छ भन्नेमा पुगी। त्यसको भागीदार आफै हो भन्ने निष्कर्षमा पुगी। अनि म रक्षात्मक बन्दै गइरहेँ। दाईहरूका कर्तुतको लामो समयसम्म प्रतिवाद गर्न नसक्नुको कारण पनि सायद त्यही थियो। अब भने म त्यसबाट बाहिर आउने क्रममा छु। यस्तो हिंसा भावी पुस्तालाई पनि हुन सक्छ भन्नेमा सचेत छु। त्यसकारण छोरीलाई सुन्छु, उसले भनेका हर कुरा पत्याइदिन्छु। मेरी छोरीले दुःख बिसाउने सबैभन्दा ठूलो चौतारी म नै बन्न सकौँ भन्ने छ, ताकि उसले भरपूर आत्मविश्वास पाओस्।